हाम्रो कोही शत्रु छ भने त्यो हिन्दुस्तानी नै हो, शासक वर्ग है। फेरि हिन्दुस्तानी शासक वर्ग यो राष्ट्रको शत्रु नै हो, नेपाली जातिको शत्रु नै हो। भारतीय जनता र नेपाली जनताका बीचमा यस्तो सम्बन्ध छ, यस्तो पारिवारिक सम्बन्ध छ, मैले बारम्बार भन्ने गरेको छु। त्यो भारतीयहरूलाई पनि त्यहाँको शासक वर्गले त्यो दिल्ली लिएर यो काठमाडौँका शासक, दिल्ली र काठमाडौँका शासकका बीचको द्वन्द्वले यिनीहरूको मनपरीले त्यो असर भारतीय जनतालाई पनि परिराखेको छ। हाम्रो त कुनै सीमा चाहिँ छैन, ओपन बोर्डर छ। भारतीय दाजुभाइ दिदीबहिनीहरू यहाँ आउनुहुन्छ, नेपाली दाजुभाइ दिदीबहिनीहरू उहाँ, कस्तो कस्तो राम्रो सम्बन्ध छ। त हिन्दुस्तानी शासक वर्ग र यो काठमाडौँको यो शासक वर्ग जो हो उसैले बनाएको। फेरि यो काठमाडौँको शासक वर्ग आफै उत्पत्ति भएको होइन, आफै उत्पत्ति भएको शक्ति जो थियो त्यो शक्तिलाई निस्तेज बनाएर आफ्ना कठपुतलीहरू राख्नका निमित्त हिन्दुस्तानीले जुन ढङ्गको बेइमानी गर्यो यो राष्ट्रका विरुद्ध र आफ्ना कठपुतलीहरू ल्याएर जो शासनमा राखिदियो उसले, उनीहरूका कारणले तल जनताको लेभलमा भारतीय जनता र नेपाली जनताको बिचमा पनि कहीँ न कहीँ गएर एक प्रकारको कटुता चाहिँ सिर्जना हुने त होइन, द्वन्द्व सिर्जना हुने त होइन भन्ने खालको स्थिति पनि निर्माण भएको छ। यो शासक बेइमान भयो भने, कुनै पनि राष्ट्रको चाहिँ शासक गद्दार भयो भने यस्तो खालको स्थिति निर्माण हुन्छ। कुनै बेलामा नाकाबन्दी भएको बेलामा केपी ओलीले, प्रधानमन्त्री नै हुनुहुन्थ्यो उहाँ, उहाँले के भन्नुभयो भने म यो नाकाबन्दी नखोलेसम्म भारतको भ्रमण गर्दिनँ भनेर भन्नुभयो उहाँले। त्यो भन्दाखेरि हामी जस्तो मान्छेहरू, म एमाले होइन, यो लफङ्गाहरूका, यो विदेशीका विचारमा हिँड्ने लफङ्गाहरूको पार्टीमा हिँड्ने, तिनीहरूको भक्त कार्यकर्ता बन्ने, तिनीहरूका झन्डा बोकेर हल्लाउने त्यस्तो खालको त्यो घडीको पेन्डुलम जस्तो त्यस्तो खालको प्राणी त होइन म। तैपनि मैले प्रधानमन्त्री त हो नि देशको, भलै किन गर्यो नाकाबन्दी त्यो पनि थाहा छ मलाई, किन गर्यो नाकाबन्दी भन्ने कुरा होइन। यिनीहरूले संविधान जारी नगर भनेर हिन्दुस्तानी शासक वर्गले आफ्नो विशेष दूतलाई यहाँ पठायो, यिनीहरूले त्यो कुरा मानेनन्, संविधान जारी गरे आदि इत्यादि केही कुराहरू उसले यिनीहरूसँग लिन खोजेको थियो, कहीँ यिनीहरूले विलम्ब खडा गरे, त्यसपछि उसले चाहिँ नाकाबन्दी गरिदियो मधेसीहरूलाई जहाँ उठाएर। अहिले पनि नेपाली भूगोललाई, हाम्रो जमिनलाई अतिक्रमण गरेर भारत र चीन दुईटा शक्तिशाली राष्ट्रले यिनीहरूलाई किन सोध्ने, यो यिनीहरूलाई सोधेर के अर्थ भने जस्तो गरिकन उनीहरूले जसरी त्यहाँबाट मानसरोवरसम्म जो व्यापारिक एउटा यात्रा गर्नका निमित्त नाका खोल्ने बाटो लैजाने भनेर जो उनीहरूले सहमति गरे, नेपाल सरकारलाई सोधेन, ओलीजी प्रधानमन्त्री हुनुहुन्छ। राष्ट्र कमजोर होला हाम्रो, तर फरक एउटा स्वतन्त्र राष्ट्र हो नि। मैले त्यो हिन्दुस्तानलाई हेपेर भनेको होइन, हिन्दुस्तानी शासक वर्गलाई हेपेर भनेको होइन, तर कुनै न कुनै समय अङ्ग्रेजले त्यहाँ जो शासन गरेको थियो 200 वर्षभन्दा बढी, आजका हिन्दुस्तानी चाहिँ पुर्खाहरूलाई, हिन्दुस्तानीका पुर्खाहरूमाथि शासन गरेको थियो नि। त हामी त कसैको शासित भएनौँ नि। यो चिनभन्दा भारतभन्दा यो त जेठो देश हो नि, यो कसैको अधीनमा कसैले पछि बनाइदिया देश होइन नि। यो कसैबाट मुक्त गराएर, कसैको अधीनबाट मुक्त गराएर चाहिँ बसेका नेपाली होइनौँ नि हामी। होला सुगौली सन्धिमा हामीले केही कुराहरू गुमायौँ होला, भूगोल गुम्यो होला, टिस्टादेखि काँक्रासम्मको हाम्रो भूगोल थियो त्यो गुम्यो होला केही, तर हामी कसैका अधीनमा गएनौँ। त्यसो भएको हुनाले हिन्दुस्तानी शासकवर्गले हामीमाथि गर्ने जो थिचोमिचो अन्याय छ त्यो जो राजनीतिक हिसाबले पनि मिल्दैन, सैद्धान्तिक हिसाबले पनि मिल्दैन, छिमेकीको नाताले पनि उसले गर्न मिल्दैन थियो, तर उसले त्यो गर्यो। अब के स्वार्थले गर्यो त्यो उसैले जानोस्। तर त्यो बेलामा केपी ओली अडिनुभयो, त्यस कारणले हामीले प्रधानमन्त्री केपी ओलीलाई गजबको मान्छे भनेर हामीले भन्यौँ। पछि त्यो नाका खोलेपछि उहाँ जानुभयो, बडा रातो कार्पेट ओछ्याएर स्वागत पनि गर्यो, तर त्यो नाकाबन्दी खोल्नका निमित्त सेना, तात्कालीन सेनापति नेपालको राजेन्द्र छेत्री भन्ने गएका थिए र उनले खोलेका थिए, त्यो प्रधानमन्त्री ओलीले खोलेको होइन है। सेनाले चाहिँ नाकाबन्दी खोल्नका निमित्त लबिङ गरिदियो, त्यसपछि ओली भारतको भ्रमणमा जानुभयो। त मैले यो किन भनिराखेको छु भने कुनै समयमा जङ्गबहादुर बेलायतको भ्रमणमा जाँदाखेरि उसलाई अलिकति अपमान हुने खालको चाहिँ गतिविधिहरू बेलायतीहरूबाट, बेलायतको सरकारबाट त्यो कुरा हुन खोज्यो।
त्यसपछि उसले आफ्नो त्यो जहाजमा बेलायत जाँदै थियो, त्यो जहाजबाट उसले फर्किन खोज्यो कि मलाई स्वतन्त्र राष्ट्रको प्राइम मिनिस्टरको रूपमा मलाई कति 24 25 कति 40 42 कतिवटा तोप सलामी दिन्छस् भने म आउँछु, नभए म फर्किन्छु यहीँबाट भन्यो जङ्गबहादुरले त्यो युगमा। है, अहिलेको त आधुनिक युग हो नि, जङ्गबहादुर पनि मरेर गयो, जङ्गबहादुरको नाम लिनु पर्यो नि मैले है, मरिसकेको चाहिँ शासकको नाम किन लिनु पर्यो त भन्दा उसले बहादुरी देखाएको थियो, त्यस कारणले मैले लिनु पर्यो जङ्गबहादुरको नाम, नभए लिनु पर्दैन थियो। त्यसो भएर ओलीजीको पनि केही मरेर लाने उहाँले केही पनि होइन, हामीले लियौँ त, मैले अघि पनि उहाँको नाम लिएँ, नाकाबन्दीको बेलामा नाकाबन्दी नखोलेसम्म म जाँदिनँ भन्नुभयो, त्यही कुराले बडा राष्ट्रवादी नक्सा पनि बनाउनु भयो, चुचे नक्सा के के गर्नुभयो त त्यो चुचे नक्सा बनाएको प्रधानमन्त्रीले चीन र भारतको दादागिरीसँग झुकेर यो दुईटै राष्ट्रको उहाँले भ्रमण किन गर्ने? तपाईँहरू बलियो हुनुहुँदो रहेछ, तपाईँहरू शक्तिशाली हुनुहुँदो रहेछ, तपाईँहरूको देशमा म मेरो देशको सार्वभौम सत्ता र भौगोलिक अखण्डता तपाईँहरूले जो मेरो हस्तक्षेप गर्नुभयो यो कुरालाई सहज ढङ्गले म सहेर त्यहाँ जान्न, तपाईँहरूको देशमा म अहिले आउन असमर्थ छु भनिदियो भयो नि त, अनि बहादुर प्रधानमन्त्री रहेछ भनेर हामी मानौँला है। अन्यथा अहिले के सुनिँदैछ भने यो कूटनीतिक चाहिँ नोट पठाउनु पर्ने, भारत र चीन दुवै राष्ट्रलाई प्रधानमन्त्रीले खुल्लम खुल्ला पत्रकार सम्मेलन गरेर मलाई भारत र चीन दुवै राष्ट्रले मलाई निम्ता गरेका छ, म दुवै राष्ट्रको सम्मान गर्छु, दुवै राष्ट्रको सार्वभौम सत्ता र भौगोलिक अखण्डताको म इज्जत गर्छु, दुवै मित्र राष्ट्रसँग हाम्रो सौहार्दपूर्ण सम्बन्ध छ, हामी कसैको पक्षमा छैनौँ, हामी आफ्नो राष्ट्रको पक्षमा छौँ। त मलाई बोलाइएको समयमा नै जुन खालको यो कुराहरू भयो यो दुईटै राष्ट्रबाट हामीलाई नसोधिकन, त यस्तो एउटा अवस्थामा मैले न भारतको भ्रमण गर्न मिल्छ न चीनको भ्रमण गर्न मिल्छ। मलाई नेपाली जनताले सुहाउँदैन, म नेपाली जनताको बिचमा नेपाली अथवा नेपाली जनतालाई मैले जवाब दिन सक्ने कुनै पनि आधार रहँदैन। त्यसो भएको हुनाले म यो दुवै राष्ट्रको अहिले म भ्रमण गर्दिनँ। गाली गर्नै पर्दैन नि, यति मात्र भनेर चुपो लाएर बसे हुन्छ नि त। अब कूटनीतिक नोट पनि नपठाउने अरे, अनि आफै गएर कुरा गर्ने अरे भनेपछि त दलालहरूको तरिका भयो नि त। सार्वभौम सत्ता र भौगोलिक अखण्डता सम्पूर्ण रूपले विदेशीहरूको चाहिँ विदेशीहरूले हस्तक्षेप गरेका छन्, अनि तिनीहरूले गरेको बदमासीमा कूटनीतिक नोट पठाउनु पर्ने जो एउटा कुनै पनि एउटा राष्ट्रको दायित्व हुन्छ, सरकारको दायित्व हुन्छ, त्यो उहाँले नगर्ने, त्यहीँ गएर कुरा गर्छु भनेर भन्नुभयो उहाँले। अथवा उहाँको प्रधानमन्त्रीको संयन्त्रले चाहिँ त्यस्तो भनेको कुराहरू बाहिर आइराखेका छ। अब यो काइते कुरा हो, यो यस कारणले काइते कुरा हो कि पार्टीका नेताहरूलाई भारत बिना अथवा भारतीय शासक वर्ग बिना हामी यहाँ सुरक्षित छैनौँ, हुन सक्दैनौँ भन्ने यिनीहरूलाई थाहा छ। त्यो प्रचण्डलाई पनि थाहा छ, ओलीलाई पनि थाहा छ, देउवालाई पनि थाहा छ। अहिले देउवाको कुरा आइराखेको छ नि, राजाले महाकाली सन्धिको समयमा मलाई बोलाएर त्यो सन्धि नगर्नु भनेर चाहिँ भने। अब मैले त प्रधानमन्त्रीको हैसियतले त्यो महाकाली सन्धिमा हस्ताक्षर गर्नका निमित्त मैले भारत जानुपर्ने मैले डिक्लेयर गरिसकेका थिएँ, मैले त्यो नगर्नुहोस् भन्नुभयो। काला पानी के के त्यो सबै त्यो पनि खारेज गर्नुपर्छ भनेर राजाले भन्नुभयो। त्यो त मैले कहाँबाट मान्न मिल्छ, म गएर मैले सिग्नेचर गरेर आएँ भनेर शेरबहादुरले नाक फुलाएर आए। त अहिले यो केपी ओलीको पनि यही हो, यो नाक फुलाउने कुरा मात्रै हो। यतातिर बडा राष्ट्रियताको कुरा गर्ने, बडा हामी चाहिँ राष्ट्रवादी हौँ पनि भन्ने, नेपाली जनताको बिचमा भ्रम पनि छर्ने, अनि अर्कोतिर विदेशीको गुलामी नगरिकन आफू बाँच्न नसक्ने स्थितिमा हामी छौँ भन्ने कुरा उनीहरूलाई त थाहा छ नि, केपी ओलीलाई थाहा छ, प्रचण्डलाई थाहा छ, देउवालाई थाहा छ, तर नेपाली जनतालाई यिनीहरूले भ्रम छरिराखेका छन्। मैले भन्न खोजेको यति मात्रै हो, आम नेपाली जनताले अब यी पार्टीहरू है, यी नेताहरूबाट नेपाल राष्ट्र सुरक्षित पनि रहँदैन, हाम्रो सार्वभौम सत्ता र भौगोलिक अखण्डता पनि सुरक्षित रहन सक्दैन, र नेपाली जातिका बिचमा एकताबद्ध एउटा समाज पनि अब निर्माण हुन सक्दैन। सम्पूर्ण रूपमा यिनीहरूले धुजा धुजा बनाइसकेको स्थिति हो। र विदेशीहरूसँगको कुरा के भने यिनीहरू चीनसँग पनि ओलीले ढाँटेको छ। चिनियाहरूलाई पनि त्यो नाकाबन्दी ताका उनले गएर त्यो ऊ यहाँबाट चाहिँ सुरु ल्याउने रेल त्यहाँ सेरुङ के अरे केरुङ नाकाबाट रेल ऊ त्यहाँबाट भनेर उहाँले देखाउनु भयो, रेल ल्याउने भन्नुभयो, के के भन्नुभयो, केही पनि गर्नु भएन नि। यिनीहरूले चिनियासँग गरेका सम्झौता पनि यिनीहरूले कार्यान्वयन गरेका छैन। अब हिन्दुस्तानीसँगको का कुरा त यिनको अब नाङ्गो नाचै हो यिनीहरूको है। खुल्लम खुल्ला दूतावासमा लुकी लुकी त्यहाँ जाने, पैसा माग्ने, ल्याउने, खाने, पार्टी चलाउने होइन। महाकाली सन्धिमा पनि कति पैसा ल्याए अहिलेसम्म त्यो एमालेका धेरै नेताहरूले त्यो महाकाली सन्धिबाट प्राप्त त्यो पैसाले घर बनाएका छन्, धनी बनेका छन्, गाडी चढेका छन्, नेता कार्यकर्ता सबलाई कहाँबाट आयो त्यो पैसा भन्दा यस्तै राष्ट्रघात गरेर यिनीहरूले आफू धनी बनेका छन्, नेता धनी बनेका छन्, कार्यकर्ता धनी बनेका छन्, यिनका पार्टी धनी छन्। यिनको स्रोत के हो त्यो पार्टी चलाउने, कार्यकर्ता चलाउने? त्यो कुनै कसैले खोज्न पनि सक्दैन, मिल्दैन, त्यो खोजेर पनि त्यो पत्ता लगाउन सकिने स्थिति पनि छैन। राज्यका सम्पूर्ण सुरक्षा अङ्गहरूलाई यिनीहरूले आफ्नो दास जस्तो बनाएको छ। राष्ट्रको पक्षमा होइन, दलको पक्षमा उभिने स्थिति निर्माण भएको छ। राज्यका सुरक्षा अङ्गहरू, न्यायालय यिनीहरूको अधीनमा चाहिँ यिनका कार्यकर्ताहरू न्यायाधीश बनाएर राखिदिएका छ। त्यसो भएको हुनाले यिनीहरूले राष्ट्रप्रति गरेको गद्दारी सामान्य छैन, अक्षम्य अपराध गरेका छन्। यिनीहरूलाई दण्ड दिने अर्को कुनै शक्ति नभएको हुनाले यिनीहरूबाट हामीले शासित हुनुपर्ने बाध्यात्मक स्थिति निर्माण भएको छ। त म अन्त्यमा केपी ओलीजीलाई, प्रधानमन्त्रीजीलाई म हृदयदेखि म उहाँलाई अनुरोध गर्छु, तपाईँ जसरी नाकाबन्दीको बेलामा उभिनु भयो, आज मन्त्री परिषदको बैठक पनि छ भन्ने सुनेको छु मैले, निर्णय गर्नुहोस् त्यहाँबाट। यस कारणले म भारत र चीनको भ्रमण गर्दिनँ भनेर तपाईँले स्टेटमेन्ट दिनुभयो भने तपाईँलाई फेरि नेपाली जनताका बिचमा तपाईँको गुमेको जुन आत्मसम्मान, राजनीतिक इज्जत, जो तपाईँको वैचारिक चाहिँ जो विचलन जो थियो तपाईँको, जो नेपाली जनताले गाली गरिराखेका छन् तपाईँलाई है, हिजो केपी ओली हाई हाई भन्ने जनताले आज KP Oli bye bye, KP Oli चोर जो भनिराखेका छन्, तपाईँ प्रधानमन्त्री हुनुहुन्छ, निर्णय गर्नुहोस्। त्यसपछि मात्रै तपाईँले नेपालको राजनीतिमा आफूलाई जीवित राख्न सक्नुहुन्छ र त्यो एमाले पार्टी भन्ने पनि जीवित रहला। अन्यथा चाहिँ न तपाईँको भविष्य सुरक्षित छ, न तपाईँको पार्टीको भविष्य सुरक्षित छ। तपाईँ मात्र होइन, विदेशीको दलाल पार्टी र पार्टीका नेताहरू कसैको पनि भविष्य सुरक्षित छैन। देशभक्त नेपालीहरू सङ्गठित भयो भने र कहीँ न कहीँबाट एक प्रकारको आन्दोलन सृष्टि भयो भने तपाईँहरूलाई यो नेपाली भूमिमा उभिने एक पाइला जमिन पनि तपाईँहरूले पाउने स्थिति मैले देखाएको छैन। अरू अन्य विषयमा फेरि कुरा गरौँला। म आजलाई यति भन्छु। धेरै धेरै धन्यवाद।